नेपालमा काम नै पाइँदैन त, नेपालमा सबैजना बेरोजगारै हुनुपर्छ त भन्ने बारेमा म चाहिँ सहमत छैन। किन भन्दाखेरि नेपालमा काम आफूले भने जस्तो नपाइएला, भने जति स्यालेरीको नपाइएला, तर कामै नपाइने भने चाहिँ होइन। जस्तै पार्ट टाइम कामको सन्दर्भमा कुरा गर्ने हो भने पनि नेपालमा हिजो आज चाह्यो भने चाहिँ पार्ट टाइम काम गरेर पनि जो कोहीले स्कुटर बाइक छ भने कमाइ गर्न सक्दो रहेछन्। आज मैले अफिसको कामले गर्दा आफ्नो बाइक लिएर जान नपाएको हुनाले पठाओमा यात्रा गरेको थिएँ र पठाओमा यात्रा गर्ने क्रममा उहाँसँग मैले केही एक्सपिरियन्सहरू सेयर गर्ने मौका पाएँ। उहाँले भन्नुहुन्थ्यो, उहाँ जब होल्डर हुनुहुँदो रहेछ, अफिसमा काम गर्नुहुँदो रहेछ। अफिस सकेपछि बेलुका 8 बजीसम्म गर्दा र पब्लिक होलिडेजमा 5-7 घन्टा काम गर्दा उहाँले महिनाको 30-35 हजार सेभ गर्नुहुन्छ अरे। मलाई सुन्दा अचम्म लाग्यो। पढे लेखेर ब्याचलर गरेर बिबिए गरेर एमबिए गरेर पनि मान्छेहरूले 40-45 हजारमा अथवा 20-25 हजारबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ जब, जबकि बिना त्यस्तो कुनै पनि डिग्री नभइकन बाइक चलाउन अथवा स्कुटी चलाउन जानेको भरमा त्यत्रो कमाइ हुन सक्दो रहेछ नि त। अनि हामी नेपालीहरू चाहिँ के भन्दाखेरि त्यस्तो काम गर्नै हुँदैन भन्ने कन्सेप्ट इभन प्यारेन्ट्सहरूबाट स्टार्ट हुन्छ। होइन होइन तैँले त्यस्तो काम गर्नुहुन्न, बच्चाले गर्न चाह्यो भने पनि प्यारेन्ट्सले त्यस्तो काम गर्न बच्चाले चाहन्छ भने हुन्छ तिमी गर भनेर सजेस्ट गर्नुपर्छ। तर उसले आफ्नो पढाइ बिगार्नु भएन, होइन, उसले आफ्नो पढाइलाई प्राथमिकतामा राखेर पकेट मनी उसले आफूले कमाएर गर्छु भन्दा धेरै राम्रो कुरा हुने होइन र भनेको। यसमा चाहिँ प्यारेन्ट्सहरूले लाज हुन्छ भनेर गर्न दिनुहुने एउटा पक्ष त्यो भयो, त्यसरी हामीले काम पाउँदैनौँ। अर्को चाहिँ पसलमा गएर चिया खाने, चुरोट खाने, हल्लिएर बस्ने, पोट हान्ने, तास खेल्ने, ए कामै छैन नेपाल भन्ने, नेपालमा नेतालाई गाली गर्ने, त्यस्तो परिपाटी छ। अनि खाडीमा गएर चाहिँ 42-45 डिग्रीको टेम्परेचरमा बेल्चा हान्ने, त्यो गर्न चाहिँ नेपालीलाई कुनै कठिनाइ छैन। इभन किस्तामा बाइक लिएर अथवा स्कुटी लिएर पनि मान्छेले काम गर्यो भने उसले सजिलै किस्ता तिरेर घर परिवार पाल्न सक्छ भन्ने कुरा चाहिँ मैले यो एक्सपिरियन्सबाट थाहा पाएँ। भनेपछि त स्वैच्छिक रूपमा हामीले आफै बेरोजगार बसेको रहेछ नि त। गभर्मेन्टले हामीलाई जो रोजगारी सबैलाई दिन सक्दैन, कुनै पनि देशको सरकारले सबैलाई रोजगारी दिँदैन, सरकारले दिनै सक्दैन। प्राइभेट इन्डस्ट्रियलाइजेसन हुँदाखेरि त्यहाँबाट केही रोजगारीहरू आउँछन्, अरू देशमा पनि त्यही नै हो। जति उद्योग धन्दाहरू भयो त्यति नै रोजगारी पाउने हो। पैसा कम र ज्यादा हुनसक्छ, तर मान्छेले चाह्यो भने पेट पाल्नलाई, पढाइ खर्च निकाल्नको लागि, घरमा घर परिवारलाई सपोर्ट गर्नको लागि बेरोजगारी चाहिँ बस्नु पर्दैन, होइन। त्यसकारणले पठाओ, इनड्राइभ अथवा अन्य जति पनि छन् यसबाट पनि मान्छेले आफूसँग भएको बाइक र स्कुटीलाई युज गरेर पनि कमाउन सक्दो रहेछ। भनेपछि अल्छी जो छैन, जो सुतेर खानु पल्केको छ उसले चाहिँ काम गर्दैन, तर जसले केही गर्छु भन्ने जुनुन छ भने उसले आफ्नो पकेट मनी उठाउन सक्छ। यो काम गर्नु कुनै पनि नराम्रो कुरा होइन, चोर्नु नराम्रो कुरा हो, पोट हानेर बस्नु, तास खेलेर बस्नु, क्यारिम हानेर बस्नु, देशका नेतालाई गाली गरेर दिन दहाडै बस्नु, दिनभरि बस्नु, होइन, घर परिवारमा चाहिँ बुवा आमासँग झगडा गरेर पैसा माग्नु, यो किन्दे त्यो किन्दे, मोबाइल किन्दे भन्नु भन्दा त यो काम गर्नु कहाँ कहाँ बेटर हो। त्यसैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्वैच्छिक रोजगारी हामी क्रिएट गर्न सक्छौँ र यसबाट राम्रो आम्दानी पनि हुँदो रहेछ। यो त एउटा इक्जाम्पल भयो। यस्तै गरी अरू विभिन्न किसिमका रोजगारीहरू आफै क्रिएट गरेर पनि बाँच्न चाहिँ सकिन्छ, होइन। घरमा सुत्नुभन्दा काम गर्नु राम्रो हो। र तपाईँहरूलाई यो भनाइ कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।